आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा दलित अधिकार कर्मीहरूले जाति विभेद गर्ने उम्मेद्वार वा कुनै पनि दललाई फागुन 21 को निर्वाचनमा नो भोट अभियान सुरु गरेका छन्। अभियानका तर्फबाट सबै राजनैतिक दललाई घोषणापत्रमा समावेश गरिनुपर्ने दलित सवालबारे सुझाव समेत हस्तान्तरण गरिएको दलित गैरसरकारी संस्था महासंघका अध्यक्ष जेबी विश्वकर्माले बताए। उनले दलितले मतदान गर्न पाउने नैसर्गिक अधिकारलाई प्रोत्साहन गर्ने र विभेद गरिरहेका कुनै पनि राजनीतिक दल वा उम्मेद्वारहरूलाई भने मानवताका आधारमा समेत नो भोट अर्थात् मतदानमा बहिष्कार गर्ने बताए। समाजमा जसले विभेद गरिरहेको छ त्यस्तो अमानवीय आचरण बोकेको व्यक्ति वा दललाई कसरी भोट हाल्ने? अध्यक्ष विश्वकर्माले भने, यस्ता खराब संस्कार बोकेका व्यक्ति विरुद्ध नो भोट अभियान थाल्ने र सही नेतृत्व चयन गर्ने अभियान सुरु गरेका हौं।
सबैको यो अभियानमा देशव्यापी रूपमा जसले चाहिँ छुवाछुत गर्छ, जसले भेदभाव गर्छ, जसले दलितहरूलाई थिचोमिचो पार्छ, जसले चाहिँ भेदभाव गर्छ, हरेक कुरामा चाहिँ भेदभाव गर्ने मान्छेलाई हामीले चाहिँ त्यो मान्छेलाई भोट हाल्नु हुँदैन। त्यस्तो मान्छेलाई समाजलाई बिगारेको, समाजलाई विभेद गर्ने मान्छेलाई त्यहाँ संविधान बनाउने भनौँ न कानुन बनाउने अथवा संसदमा पुर्यायो भने त्यस्तो राष्ट्रको लागि र को लागि त्यस्तो राम्रो व्यक्ति हुँदैन। त्यसले राष्ट्रलाई नै गलत दिशामा लैजान प्रेरित गर्छ भन्ने कुरा हो। त्यस मानेमा हामीले भनेको हो।
दलित तथा सीमान्तकृत समुदायका मतदातालाई यति बेला कसलाई र कसरी भोट दिने भन्ने शिक्षाको जरुरी रहेकाले अभियान मार्फत देशभर पुग्नुपर्ने प्रतिनिधि सभाको निर्वाचनमा सीमान्तकृत समुदायका मुद्दा जुन पार्टी वा उम्मेद्वारले बढी उठान गरेको छ उसैलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको भनाइ छ।
अहिलेसम्म जे पनि दलितप्रतिको जुन भावना व्यवहार जुन अहिलेसम्म जे कमजोरी छ अथवा गलत छ भने पनि अबको दिनहरूमा उहाँहरूले चाहिँ ओहो एउटा ठुलो शक्ति चाहिँ धन्य राज्यमा 14% दलितहरू यत्रो शक्ति नै चाहिँ पछाडि परिरहेछ, हामीले त उहाँहरूप्रति ध्यान दिनुपर्छ भन्ने लाग्नुपर्छ भन्ने लाग्छ।
दलित समुदायको समानताको पक्षमा हुनेछ भन्ने सन्देश पुर्याउन दलहरूलाई आफ्ना मागहरू समेत उनीहरूले बुझाएका छन्। यसरी आफ्ना मागहरू राखिरहँदा संविधानमा नो भोटको व्यवस्था नरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले संविधानमा नो भोटको व्यवस्था नरहेको स्पष्ट पारेका हुन्।
लोकतन्त्रमा नागरिक सार्वभौम छन् र उहाँहरूले आफ्ना कुराहरू आफ्ना सम्भावित जनप्रतिनिधिहरूलाई राख्न पाउनुहुन्छ, राख्न पर्छ। त्यो बाहेक अहिले अब नो भोटको प्रावधान चाहिँ हाम्रो कानुनी व्यवस्थामा छैन। त्यसकारणले उहाँहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू मतदान गर्न स्वतन्त्र हुनुहुन्छ र तपाईँले मन पराएको उम्मेदवार र पार्टीलाई मतदान गर्नुहोस् र उहाँहरूसँग मतदान गर्नुभन्दा अगाडि स्थानीय आवश्यकता, आफूलाई कस्तो कानुन चाहिएको छ, खास गरी हामी कानुन निर्माण गर्नलाई जनप्रतिनिधि छानिरहेछौँ। उहाँहरूले मुलुकको लागि अथवा यहाँको उद्योग धन्दा, व्यवसाय, शिक्षा, स्वास्थ्य सबै क्षेत्रलाई कस्तो नीति कानुनहरू बनाउँदा उपयुक्त हुन्छ भनेर देशको लागि आवश्यक पर्ने कानुन नीतिहरू निर्माण गर्ने हामी जनप्रतिनिधि छानिरहेको हुनाले आफ्ना स्थानीय आवश्यकतालाई कानुनमा कसरी रिफ्लेक्ट गर्ने भन्ने कुरा उहाँहरूले सुझाव दिन पाउनुहुन्छ, छलफल गर्न पाउनुहुन्छ, प्रश्न सोध्न पाउनुहुन्छ। त्यसलाई हामी यो लोकतन्त्रको एउटा विशेषता मान्दछौँ र त्यसरी सोद्धाखेरि जुन उम्मेदवारलाई उहाँहरू मनपर्छ, जसको भिजन मनपर्छ, जसले मतदाताहरूलाई आश्वस्त बनाउन सक्नुहुन्छ, त्यस्तो उम्मेदवारलाई छानेर र त्यस्तो राजनीतिक दललाई छानेर मतदान गर्नलाई हामी आग्रह गर्छौँ।
दलित समुदाय सधैँ भोट बैंकका रूपमा मात्र प्रयोग भएको र समस्या ज्यूका त्यौं रहेकाले बदलिँदो परिस्थितिमा आफूहरूले पनि सोच्नुपर्ने अवस्था आएको दलित अधिकार कर्मीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।